साथीहरू नमस्कार। लोक सेवा आयोगले आर्थिक वर्ष 2082/83 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका सार्वजनिक गरिसकेको छ। आजको यस भिडियोमा हामी कुन पदको विज्ञापन प्रकाशन कहिले हुन्छ, लिखित परीक्षा सञ्चालन कहिले हुन्छ र अन्तर्वार्ता र सिफारिस कहिले हुन्छ भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। मुख्यतया यो पूर्व योग्यता परीक्षा कहिले हुन्छ यो बारेमा पनि विशेष जानकारी दिनेछौँ। भिडियो अन्तिम समयसम्म हेरेर आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। सुरु गरौँ आजको भिडियो। यो राजपत्राङ्कित विशिष्ट श्रेणी भनेको चाहिँ सचिव हो। राजपत्राङ्कित प्रथम श्रेणी सहसचिव, त्यसैगरी राजपत्राङ्कित द्वितीय श्रेणी उपसचिव हो। यसमा चाहिँ हामी चर्चा गर्दैनौँ साथीहरू। आजको मेन विषयवस्तु भनेको चाहिँ शाखा अधिकृत, नायब सुब्बा, खरिदार यी पदहरूमा बढी लक्षित रहेको छ। राजपत्राङ्कित तृतीय श्रेणी प्राविधिक तर्फको शाखा अधिकृतको चाहिँ प्रतिशत निर्धारण असोज कार्तिक, त्यसैगरी सूचना प्रकाशन, विज्ञापनको सूचना प्रकाशन चाहिँ कार्तिक अन्तिम बुधबार, परीक्षा सञ्चालन माघ फागुन र लिखित परीक्षा सञ्चालन चैत वैशाख, त्यसैगरी जेठ असारमा चाहिँ अन्तर्वार्ता र सिफारिस हुने गर्छ। त्यसैगरी स्वास्थ्य सेवा आठौँ तह र स्वास्थ्य सेवा सातौँ तहको पनि यही अनुसार हुने गरेको छ, लगभग लगभग सेम नै छ। त्यसैगरी अब राजपत्राङ्कित तृतीय श्रेणी अप्राविधिक शाखा अधिकृत तृतीय, यो चाहिँ अधिकृत तृतीय, यसको चाहिँ कार्तिक मङ्सिरतिर प्रतिशत निर्धारण सकिन्छ भने विज्ञापन प्रकाशन चाहिँ मङ्सिर अन्तिम बुधबार, सधैँजसो मङ्सिर अन्तिम बुधबार चाहिँ यसको विज्ञापन प्रकाशित हुने गर्छ शाखा अधिकृतको। भने प्रथम पत्र यसको चाहिँ माघमा हुन्छ। त्यसैगरी द्वितीय चरणको परीक्षा चाहिँ चैतमा हुन्छ र अन्तिम लिखित यो यसको साउन र भदौमा चाहिँ सिफारिस, यसको नतिजा प्रकाशन र सिफारिस हुने गर्छ। त्यसैगरी अब नायब सुब्बा राजपत्र अनङ्कित प्रथम श्रेणी अप्राविधिक अथवा सहायक प्रथम, यसको चाहिँ मङ्सिर पुसमा प्रतिशत निर्धारण सकिन्छ भने पुस अन्तिम बुधबार सधैँ चाहिँ यसको विज्ञापन प्रकाशित हुने गर्छ। त्यसैगरी फागुनमा प्रथम चरणको परीक्षा हुन्छ भने वैशाखमा द्वितीय चरणको परीक्षा हुन्छ र यसको भदौ असोजमा चाहिँ सिफारिस भइसक्छ। त्यसैगरी यो नायब सुब्बा प्राविधिकतर्फ यो पनि लगभग सेम नै हो, अलिकति फरक छ यसमा। यसमा चाहिँ पुस माघमा प्रतिशत निर्धारण, माघ अन्तिम बुधबारमा यो विज्ञापन प्रकाशन, अनि वैशाखमा प्रथम चरण, जेठमा लिखित र साउन भदौमा चाहिँ सिफारिस हुने गर्छ। स्वास्थ्य सेवा पाँचौँ तह चाहिँ यो प्राविधिकसम्म योसँग सेम मिल्छ यसको चाहिँ। त्यसैगरी अब चाहिँ राजपत्र अनङ्कित द्वितीय श्रेणी, राजपत्र अनङ्कित द्वितीय श्रेणी भनेको चाहिँ खरिदार हो। अब यो खरिदारको चाहिँ माघ फागुनतिर चाहिँ प्रतिशत निर्धारण हुन्छ। फागुन अन्तिम बुधबार चाहिँ विज्ञापन प्रकाशन हुन्छ भने यसको चाहिँ आन्तरिक प्रतियोगिताको चाहिँ जेठ असारमा परीक्षा सञ्चालन हुन्छ। त्यसैगरी यो खुल्लाको चाहिँ प्रथम चरणको चाहिँ वैशाखमा परीक्षा सञ्चालन हुन्छ, जेठमा लिखित हुन्छ। त्यसैगरी भदौ असोजमा लिखित परीक्षा सञ्चालन भएर असोज कार्तिकमा चाहिँ अन्तिम सिफारिस हुने गर्छ। राजपत्र अनङ्कित द्वितीय प्राविधिक चाहिँ यो चाहिँ फागुन चैतमा प्रतिशत निर्धारण, चैत अन्तिम बुधबार यसको विज्ञापन प्रकाशन हुन्छ, जेठमा पहिलो चरणको परीक्षा सञ्चालन हुन्छ, असारमा लिखित चरणको परीक्षा हुन्छ भने साउनमा चाहिँ नतिजा प्रकाशन र सिफारिस गरिन्छ। यसै गरी स्वास्थ्य सेवा चौथो तह पनि सेम रहेको छ प्राविधिकको जस्तै, यसमा पनि त्यही साउनसम्म सिफारिस हुने गरी चाहिँ यसको चाहिँ प्रतिशत निर्धारण, विज्ञापन प्रकाशन, लिखित परीक्षा सञ्चालनका सबै कामहरू सम्पन्न गरिन्छन्। यो अब यो कार्यतालिका जुन प्रकाशित भएको छ यो चाहिँ 82 साल साउन 1 गतेदेखि लागू हुनेछ।
सम्बन्धित निकायबाट पदपूर्तिका लागि माग प्राप्त भएपछि कार्यतालिका बमोजिम पदपूर्तिका लागि काम कारबाही गरिनेछ भनिएको छ। अब लागौँ सुरक्षा निकाय तर्फ साथीहरू। सुरक्षा निकायतर्फ चाहिँ नेपाली सेना रहेको छ। नेपाली सेनामा चाहिँ अधिकृत क्याडेटको चाहिँ प्रतिशत निर्धारण साउनमा सकिन्छ। भदौ पहिलो शुक्रबार विज्ञापन प्रकाशन हुन्छ। पुस माघतिर चाहिँ लिखित परीक्षा सञ्चालन हुन्छ भने लिखित परीक्षाको नतिजा चाहिँ चैत वैशाखतिर प्रकाशित हुन्छ। एवं रीतिले यी अन्य पदहरूका पनि एवं रीतिले यहाँनिर यो सबै पदपूर्तिका चरणहरू सम्पन्न गरिन्छन्, हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी नेपाल प्रहरीतर्फ हेरौँ। नेपाल प्रहरीतर्फ चाहिँ प्रहरी निरीक्षक चाहिँ यो कार्तिक मङ्सिरतिर हुन्छ प्रतिशत निर्धारण। मङ्सिर अन्तिम बुधबार चाहिँ विज्ञापन प्रकाशन हुन्छ। माघ फागुनतिर परीक्षा भएर वैशाख जेठतिर चाहिँ सिफारिस गरिन्छ। एवं रीतिले अन्य यहाँ प्रहरीका अन्य पदहरूको पनि यसै गरी तोकिएको छ। हजुरहरूले यो पिडिएफ हेर्न सक्नुहुन्छ। त्यसै गरी सशस्त्र प्रहरी बलतर्फ पनि यहाँनिर रहेको छ साथीहरू। साउनमा प्रतिशत निर्धारण, साउन भदौमा विज्ञापन प्रकाशन, त्यसै गरी कार्तिक मङ्सिरमा परीक्षा सञ्चालन र पुस माघमा चाहिँ नियुक्ति सिफारिस हुने गरेर चाहिँ यसरी तोकिएको छ। त्यसै गरी राष्ट्रिय अनुसन्धान विभाग, यो चाहिँ अब अनुसन्धान अधिकृत चाहिँ यो खुल्लातर्फ साउनमा प्रतिशत निर्धारण हुन्छ। भदौ दोस्रो बुधबार, माफ गर्नुहोला, शुक्रबार चाहिँ यो विज्ञापन प्रकाशन हुन्छ। कार्तिक मङ्सिरतिर परीक्षा सञ्चालन भएर फागुन चैततिर चाहिँ यसको नतिजाको प्रकाशन भएर सिफारिस हुन्छ। सहायक सूचक चाहिँ माघमा प्रतिशत निर्धारण सकिन्छ, माघ फागुनतिर परीक्षा सञ्चालन, त्यसै गरी माघ होइन सरी माघ फागुनतिर चाहिँ यो विज्ञापन प्रकाशन हुन्छ। चैत वैशाखतिर चाहिँ परीक्षा भएर जेठ असारतिर चाहिँ नियुक्ति र सिफारिस गरिन्छ साथीहरू। त्यसै गरी अब सङ्गठित संस्थानहरूतिर हेरौँ साथीहरू। यसमा चाहिँ अब यो रहेको छ मेनली। अब यसमा आजको यो अहिलेको एकदमै महत्त्वपूर्ण सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सोसरह चौथो तह वा सोसरहको एकीकृत पूर्वयोग्यता परीक्षा भन्ने रहेको छ। यो पूर्वयोग्यता परीक्षा यो धेरैजनाले नबुझेको कुरा हो। यसको चाहिँ खुल्ला पदपूर्ति हुन्छ यो चाहिँ उसमा चाहिँ, र यसको अब लगत्तै साउन पहिलो बुधबार चाहिँ यसको विज्ञापन हुनेछ भने यसको लिखित परीक्षा चाहिँ असोज पहिलो शनिबार यसको लिखित परीक्षाको मिति तोकिएको छ र लिखित परीक्षा नतिजा प्रकाशन चाहिँ असोज कार्तिकतिर गरिने भनिएको छ। यो धेरै साथीहरूबाट यो विषयमा सोध्नु भएको थियो। त्यसै गरी अब यो गोरखापत्र संस्थान, नेपाल धितोपत्र बोर्ड लगायत यो जनशिक्षा सामग्री केन्द्र, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, यहाँनिर सबै यो गुठी संस्थान, वायु सेवा निगम पनि रहेको छ साथीहरू। वायु सेवा निगमको कहिले खुल्ने भनेर यहाँनिर यो तोकिएको छ। त्यसै गरी यो खाद्य व्यवस्था तथा व्यापार company limited, Nepal bank limited, Nepal विद्युत प्राधिकरण को पनि यहाँनिर छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, राष्ट्रिय वाणिज्य बैङ्क लगायत यहाँनिर सम्पूर्ण सङ्गठित संस्थाहरूको विभिन्न पदहरूमा कहिले खुल्ने, परीक्षा सञ्चालन कहिले हुने भन्ने कुराहरू यहाँनिर छ साथीहरू। यसलाई हजुरहरूले हेर्न सक्नुहुन्छ। यो पिडिएफ चाहिँ हजुरले पब्लिक सर्भिस कमिसन लोक सेवा आयोगको वेबसाइटबाट प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर निजामती कर्मचारी अस्पताल यसले पनि सञ्चालन गर्छ परीक्षा, यहाँ यही अनुसार यहाँनिर रहेको छ साथीहरू। यो चाहिँ कार्यतालिका लागू हुने अघि पनि आइसकेको छ 82 साउन 1 गतेदेखि। साथीहरू, आजको भिडियो यति नै। यो चाहिँ लोक सेवा आयोगले आफ्नो वार्षिक कार्यतालिका अनुसार विभिन्न पदहरूको परीक्षा कहिले कहिले सञ्चालन हुन्छ भन्ने विषयमा जानकारी प्रस्तुत गऱ्यौँ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य जानकारीमूलक भिडियो लिएर फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा हुन्छौँ। हस् त, नमस्ते।